उहाँलाई मात्रै चिन्ने मात्रै हो नि त होइन, उहाँले मलाई चिन्नुहुन्न होइन। अनि हाँस पनि उठ्छ अलिअलि, कस्तो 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 पनि हुन्छ होइन। अनि सारा संसारले बिहे गर्यो होइन, केही भएन, तर बिचरा गिबिना दिदीले बिहे गर्दा चाहिँ सबै अब उहाँको चाहिँ साधारण व्यक्ति उच्च विचार जस्तो टाइपले उहाँले चाहिँ जुन चाहिँ मलाई चाहिँ ठुलो बिहे गर्ने मन छैन होइन, जे होस् अलिकति चाहिँ अब कतिले चाहिँ धरानमा त राई मात्रै छ, राईसँग बिहा गर्ने होला भनेर चासो खुले भन्नुहुन्छ भने उहाँको चाहिँ इङ्गेजमेन्ट भनौँ न या त बिहे हुँदै गरेको जुन चाहिँ कुराले चाहिँ एकदम भाइरल। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है त साथीहरू। अनि अब विशेष गरी म आज चाहिँ किन तपाईँहरू समक्ष आयो भने मेरो निधार चाहिँ अलिक ठुला ठुला छ है साथीहरू, किन आयो भने होइन, अब जुन चाहिँ अहिले हाम्रो गिबिना दिदी हुनुहुन्छ उहाँको चर्चा परिचर्चा भइरहेको छ होइन। उहाँको फेरि विशेष चर्चा परिचर्चा पनि के कारणले भन्नुहुन्छ भने उहाँको चाहिँ इङ्गेजमेन्ट भनौँ न भन्नुहुन्छ भने उहाँको चाहिँ इङ्गेजमेन्ट भनौँ न या त बिहे हुँदै गरेको जुन चाहिँ कुराले चाहिँ एकदम भाइरल, एकदम संसारैभरि फिन्जिएको छ जुन कुरा होइन। अनि विशेष गरी पनि मैले चाहिँ अलिअलि हाँस पनि उठ्छ, अलिअलि कस्तो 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 पनि हुन्छ होइन। अनि सारा संसारले बिहे गर्यो होइन, केही भएन, तर बिचरा गिबिना दिदीले बिहे गर्दा चाहिँ सबैलाई किन किन होला जस्तो के अब हुन्छ नि, गिबिना दिदीले बिहा गर्नुहुँदा चाहिँ ला किन अब कति साह्रो मान्छेलाई चासो खुल्दुली हुन्छ नि, खुल्दुली मनमा ए कोसँग बिहे गर्दै होला, धरानमा बिहे गर्दै हुनुहुन्छ अरे, राई होला पक्कै पनि भनेर पनि कति भन्नुहुन्छ होइन। तर यहाँ चाहिँ अलिकति राईको चाहिँ जनसङ्ख्या बढी छ, तर अरू पनि चाहिँ धेरै नै हुनुहुन्छ, राई लिम्बू भनौँ न सबै मिसिएको ठाउँ के त्यो धरानलाई। धरान अलिकति जे होस् अलिकति चाहिँ अब कतिले चाहिँ धरानमा त राई मात्रै छ, राईसँग बिहा गर्ने होला भनेर चासो खुल्दुल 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 पनि कति भइराखेको के अनि मलाई कस्तो हाँस उठिरहेछ नि। अनि अब उहाँको बिहे हुँदा चाहिँ होइन अब के नै भए जस्तो के अब। अनि टिकटकमा हेर्छु त्यही कुरा आइरहेछ है, अब फेसबुकमा हेर्छु त्यही कुरा आइरहेछ, हुँदा हुँदै युट्युबमा धरी त्यही कुरा आइरहेछ क्या। अनि मलाई कस्तो हाँस उठ्यो क्या मलाई। अनि उहाँले चाहिँ के बिहे गर्नुहुँदा चाहिँ त्यति साह्रो होइन अब त्यो पनि देश विदेशबाट के, त्यो पनि मैले आजै देखेर मैले तपाईँहरू समक्ष त्यो चाहिँ भन्नलाई चाहिँ उपस्थित भएको है साथीहरू होइन। अनि त्यो चाहिँ कस्तो लाग्यो भने मलाई क्या अब होइन, उहाँले बिहे गर्नुहुँदा चाहिँ सबैलाई अब मनमा भनौँ न अलिकति तनाव होइन हुन्छ नि, अब अलिकति केही केही गुमाए केही केही बिराए बिराए टाइपको फिल क्या उहाँहरूले चाहिँ गर्नुभएको जुन फिल मैले महसुस गरेँ भनौँ न होइन। अनि तर उहाँ त एकदम राम्रो मान्छे पनि हो होइन, अब अलिकति सबैले रुचाउनु भएको अलिकति भनौँ न, गिबिना दिदी राम्रो समाजसेवामा पनि उत्तिकै हुनुहुन्थ्यो होइन उहाँ चाहिँ। अनि अलिकति मन चाहिँ कमलो टाइपको भनौँ न, उहाँ चाहिँ अलिकति पीडाहरू देखेपछि होइन, बुढापाकालाई अलिक दुःख पाएको देख्नु भएपछि उहाँको चाहिँ फेस आँखाबाट चाहिँ आँसु आउने के होइन, अब उहाँहरू चाहिँ तडपिहाल्नु हुने अब त्यस्तो भावना खालको एक हाम्रो गिबिना दिदी पनि हुनुहुन्छ होइन। अनि उहाँको बिहे हुने चाहिँ एकदम भाइरल भइरहेको छ सञ्जाल मार्फत भनौँ न या त होइन तपाईँहरूलाई। अनि म पनि हेर्छु अनि बिहे गर्नु राम्रो हो त, तर सबै मान्छेलाई चाहिँ किन त्यति साह्रो उयो भावला जस्तो के आफूलाई चाहिँ मनमा त्यस्तो लाग्यो क्या मलाई चाहिँ। अनि सबैले यता पनि हेर्छु गिबिना, उता पनि गिबिनाको बिहे भएको अरे के अरे, ए भगवान्, मलाई चाहिँ नि कस्तो अब उहाँले बिहे गर्नुहुँदा चाहिँ नि अब हुन्छ नि यो संसारै फेरिए जस्तो क्या उहाँहरूलाई भएको के त्यस्तो लाग्यो मलाई चाहिँ होइन। अनि उहाँलाई भएको छ कि क्या हो त्यस्तो, अब त्यस्तो देख्यो नि त उहाँले अब उहाँको चाहिँ साधारण उहाँलाई भएको छ कि क्या हो त्यस्तो, अब त्यस्तो देख्यो नि त उहाँले अब उहाँको चाहिँ साधारण व्यक्ति उच्च विचार जस्तो टाइपले उहाँले चाहिँ जुन चाहिँ मलाई चाहिँ ठुलो बिहे गर्ने मन छैन होइन, अनि अब म चाहिँ साधारण मात्र गर्ने हो, त्यही भएर मैले अरूलाई इन्फर्म पनि नगरे हो होइन। अनि अब हुन्छ नि।
इन्भाइट पनि नगर्ने टाइपको उहाँले खुलासा गर्नुभएको थिएछ होइन। अब के उहाँले लाइभ मार्फत के मार्फत भयो त्यो चाहिँ थाहा भएन, तर उहाँकोले यस्तो धमाका माचिरहेछ होइन, यो मचाइराख्नु भएको छ होइन, जुन उहाँको बिहे होइन, अब बिहे सबैले दौड्यो गिबिनाको बिहे अरे भनेर कि। अब उहाँहरूको चाहिँ अब कहिले बिहे हो कस्तो चाहिँ त्यो मलाई थाहा भएन होइन, तर एकदम चर्चा परिचर्चा चाहिँ किन भएको होला जस्तो लाग्यो कि। अब या कि अब हुन्छ नि उहाँकै मात्रै स्टार्टबाट उहाँले नै सुरुचोटि बिहे गर्नुभएको जतिकै के, अब छोरी मान्छेमा चाहिँ उहाँले मात्रै बिहा गर्नुभएको अहिलेसम्मको इतिहास नै रच्नुभएको जत्तिकै चाहिँ किन भयो होला जस्तो पनि मलाई चाहिँ लागेको भनौँ न होइन जहाँसम्म। अनि त्यहाँदेखि अब त्योभन्दा अगाडि धेरै कलाकारितामा हुनुहुने सबैले बिहा गर्नुभएको छ नि त होइन। अनि कस्तो भव्य तरिकाले बिहा गर्नुभएको छ, चर्चा परिचर्चा भएन उहाँहरूको, ए बिहे गर्यो अरे भने सक्यो। तर गिबिना दिदीको बिहेमा चाहिँ यति साह्रो चर्चा परिचर्चा चाहिँ किन आयो भन्ने कुरो क्या मलाई मनमा अघि बिहान हेर्छु होइन, हिजो बेलुका हेर्छु खालि गिबिना दिदीको बिहे होइन खालि देख्छु। उहाँ पनि एक व्यक्ति चाहिँ एकदम राम्रो समाजसेवीमा आबद्ध भएको व्यक्ति, एउटा नाम राख्नुभएको व्यक्ति हो उहाँ पनि होइन। उहाँ पनि एक साह्रो राम्रो व्यक्ति हुनुहुन्छ होइन। मेयर साहबलाई नगरपालिकामा भेट्नलाई पनि आउनु भएको थियो होइन। उहाँले आफू जस्तो हुन्छ त्यस्तैले मन पराइन्छ कि, अनि आफू जस्तो छैन अरू अलिक एक्स्ट्रा हुनु खोज्यो भने रिस उठ्ने भनेको त्यति बेला हो, त्यति डाहा भनेको त्यति बेला लाग्ने हो कि। बिचरा गिबिना दिदीलाई यस्तो साह्रो जस उहाँलाई पाउनु हुने जुन हुनुहुन्छ दुलहा, उहाँ पनि लकी नै हो कि। हजारौँमा मन जित्न सफल हुनुभएको छ उहाँ चाहिँ एकजना है। अब को हो त उहाँले पब्लिक गर्नु भएको छैन होइन। अनि अब उहाँले कमेडी गर्नुभएको हो कि बा साँच्चीकै बिहे हो कि बा जोक गर्नुभएको हो त्यो पनि थाहा छैन क्या मलाई। अनि यदि उहाँले बिहा गर्नुभएको छैन भन्ने कुरा मलाई थाहा थिएन के। जब हिजोदेखि हेर्छु यताउता यता न्युजहरू हेर्छु के के हेर्छु होइन, गिबिनाको बिहेकै मात्र कुरा चर्चा परिचर्चा छ यार। यानि कि अब उहाँकै गर्लफ्रेन्ड लगे जत्तिकै उहाँको अलिकति गिबिनाको बिहे अरे, गिबिनाको बिहे अरे भनेर एक खालको क्वेसन पुरा उठेको देखेँ क्या। अनि त्यही भनेर म चाहिँ उपस्थित भए होइन। अनि सबैले बिहा गर्दाखेरि चर्चा परिचर्चा किन नभएको, भाइरल किन नभएको होइन, त्यस्तो राम्रो दुलहा दुलही हुँदा पनि किन नभएको। तर गिबिना दिदीकोमा चाहिँ बिहे हुँदा त्यो पनि कम्प्लिट भएको छैन, अब चाँडै गर्दै हुनुहुन्छ अरे भन्दा पनि वा हुन्छ नि, अब मनमा उथुल मुथुल भएको के सबैलाई के। अनि त्यो चाहिँ म छक्क परेँ के, त्यो चाहिँ किन भयो होला, संसारमा गिबिना दिदीले मात्रै बिहा गर्नुभएको हो कि अरूले बिहा नै गर्नुभएको छैन कि, उहाँले मात्रै बिहा गर्नलाई स्टार्ट गर्नुभएको हो कि, विश्वमै एउटा नभए जस्तो बिहे नभएको जस्तो उहाँको चाहिँ एउटा चर्चा परिचर्चा भनौँ न, अब सबैको मन जितेर पनि होला सायद हुन त होइन, जो राम्रो हुनुहुन्छ उहाँकै त हुन्छ नि चर्चा परिचर्चा हुने होइन, हुने गर्छ। अनि त्यसमा पनि म चाहिँ अचम्म लागेको के। अनि उहाँको यो जुन देख्छु यताउता देख्छु, तपाईँले कति देख्नुभयो होला होइन, कतिले सुनिसक्नुभयो होला होइन, अब त्यो चाहिँ सत्य तथ्य कतिको हो त्यो चाहिँ मलाई थाहा छैन होइन। तर पनि उहाँको यो हुन्छ नि अब चर्चा परिचर्चा देखेर मलाई चाहिँ अनौठो खालको के, अचम्मै खालको के, उहाँले अनौठो त्यस्तो केही गर्नुभएको होइन, तर पनि एउटा अनौठो खालको व्यवहार किन भइरहेको छ भन्ने पनि लाग्दैछ क्या मलाई चाहिँ। अनि मनमा नै सम्झिन्छु, हाँस पनि उठ्छ होइन। अनि अब फेरि अर्को मनले सम्झिन्छु होइन हौ ठिकै छ नि त, उहाँ एउटा एक नाम राख्न सफल एक व्यक्ति हुनुहुन्छ होइन, समाजसेवीबाट उहाँ चर्चा परिचर्चामा आइराख्नु भएको व्यक्ति हुनुहुन्छ। अनि त्यही भएर पनि सायद होला उहाँले मान्छेलाई मात्रै होइन जनावरदेखि लिएर हरेक मान्छे हुन्छ नि, पशु पक्षीहरू हरेकलाई माया गर्ने व्यक्ति एक उहाँ पनि हुनुहुन्छ होइन। अनि म चाहिँ लाग्छ अनि अब फेरि अब कसैको नभएको बिहे जस्तो पनि हुने क्या मलाई मनमा। अनि एक मनले फेरि अर्को आत्माले भन्छ मलाई, मनले अर्को मनले भन्छ फेरि होइन हौ अब उहाँले नाम राख्नु सफल भएर पनि एक चाहिँ होला जस्तो पनि के। अनि अब उहाँले चाहिँ बिहे नगरिदिँदा चाहिँ राम्रो हुने टाइपको कतिले त्यसो गर्नुभएको हो कि जस्तो पनि मलाई फिल भएको होइन। त्यो चाहिँ वास्तविकता के हो त थाहा छैन, तर एकदम भाइरल भइरहेको अवस्था गिबिना दिदीको जुन अहिले बिहेको चर्चा परिचर्चा के।
किन भयो होला, कसरी भयो होला, के को लागि भएको होला जस्तो टाइपको क्या। अनि अब धेरैले चाहिँ दाजुभाइ हुन्छ नि, विदेशमा बस्नुहुने दाजुभाइ धेरैले उहाँलाई चाहिँ एकदम हुन्छ नि अब गिबिना दिदी गिबिनाको बिहे अरे भनेर पुरा, अनि मसँग त जोइन छैन, मलाई जोइन गर्नु म सोध्ने भनेर कति खुल्दुल कति साह्रो लागेको भन्ने कुरो के। अनि मलाई कस्तो हाँस उठ्यो क्या। अनि हाँस पनि उठ्छ, अनि एक सम्झिँदा होइन सबले रुचाउनु भएको त्यस्तो नेगेटिभ तरिकाले होइन होला, पोजिटिभ तरिकाले राम्रो अब एउटा होला टाइपको पनि फिल भयो क्या। त्यत्रो नायिकाहरू हुन्छ नि अब होइन, सेलिब्रेटीहरू अब कलाकारिता क्षेत्रमा आबद्ध हिरो हिरोइनीहरूको त नभएको होइन, त्यस्तो नहुने। अनि गिबिना दिदीको त्यति साह्रो चाहिँ किन भएको होला भन्ने पनि मनमा मलाई पनि फेरि खुल्दुल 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 भइरहेछ के। अरूलाई गिबिना दिदीको बिहे सुन्दा जति खलबली लागेको थियो, खुल्दुली लागेको थियो, त्योभन्दा एक स्टेप अगाडि फेरि मलाई पनि लागिरहेछ क्या, यति साह्रो किन होला, यति साह्रो चर्चा परिचर्चा किन होला भनेर मनमा चाहिँ लागिरहेको के क्वेसनहरू। कतिको मनमा तपाईँहरूलाई पनि लाग्दैछ कि होइन, किन त्यस्तो साह्रो भयो, जता पनि देख्छु गिबिना दिदी, जता पनि देख्छु गिबिना दिदीको बिहे, गिबिना दिदीको बिहे, यति साह्रो चर्चा परिचर्चा किन होला पनि के लाग्छ। तर उहाँले धेरैलाई उहाँले मद्दत पनि गर्नुभएको छ है, धेरै राम्रो मान्छे हुनुहुन्छ उहाँ चाहिँ। धरा उयो के भनौँ, उता कता बस्नुहुन्छ हौ उहाँ त फेरि। म चाहिँ उहाँको चाहिँ जस समाजसेवीबाट आबद्ध हुनुभएको भनेर याद छ होइन। उहाँको टिकटक पनि प्रायः गरी पहिला पहिला हेर्थेँ होइन, त्यो जनावरहरूलाई जुन चाहिँ उहाँले दिनुभएको, अनि उहाँको कुरा जनावरप्रति एक अर्कामा होइन परिपूरक जस्तो कि अब जनावरले पनि उहाँलाई चिन्ने, अनि त्यो पुरानो मित्रता जस्तो के जनावरसँग जुन एक्टिभ हुनुहुन्छ उहाँ होइन, हुनुहुन्थ्यो। अनि बाँदरहरू अनि डगहरूलाई दिनुभएको मैले देख्थेँ, त्योहरू चाहिँ एकदम राम्रो लाग्थ्यो। कुन ठाउँ उहाँ कुन ठाउँ बस्नुहुन्छ त्यो थाहा छैन क्या फेरि, बेइज्जत कुरा चाहिँ फेरि उहाँको बिग फ्यानै हो म होइन। उहाँ चाहिँ पश्चिमतिर उतातिरै बस्नुहुन्छ जहाँसम्म लाग्छ मलाई। पूर्वतिर एकचोटि मेयरहरूको साम्पाङलाई भेट्नलाई पनि नगरपालिका आउनु भएको थियो होइन। तर त्यसमा त्यति बेला मलाई यस्तो अब टिकटक त हेरिरहेको थिएँ उहाँको होइन। अब सबैजना मान्छे कार्यालयमाथि अफिस आउनु भएपछि कतिपय मान्छेहरू सेलिब्रेटीहरू यहाँ पनि आउनुहुन्छ कि यहाँनिर ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा। अनि म त कस्तो खुसी लाग्यो होइन गिबिना दिदी आउनुहुँदा, अब यहीँ उहाँ चाहिँ यहाँ आउनुभएको भए पनि हुन्थ्यो, यहाँनिर ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा पनि आउनुभएको भए हुन्थ्यो जस्तो हुने के मनमा। तर असफल, म उहाँसँग भेट्न पाइनँ। उहाँ जतिको भेट्नलाई मेयर साहबलाई भेट्नको लागि सोचेर आउनुभयो, मलाई पनि गिबिना दिदीसँग यस्तो भेट्नु मन थियो तर सक्सेस भएन क्या मलाई। अनि हो हिजो पो हेर्छु, अस्तिको दिन हेर्छु न्युजमा त सबै उहाँको बिहेको मात्रै चर्चा परिचर्चा देख्छु। त्यही सम्बन्धी म चाहिँ उपस्थित भएँ आज चाहिँ भनौँ न होइन। अनि उहाँसँग चाहिँ मैले भेटेको छुइनँ, उहाँले मलाई चिन्नु पनि हुन्न र उहाँले अनि म चाहिँ उहाँलाई मात्रै चिन्ने मात्रै हो नि त होइन, उहाँले मलाई चिन्नुहुन्न होइन। अनि अब यस्तो अवस्थामा के गर्नु, रुनु कि हाँस्नु म, अनि टप यसरी झर्छ त। अनि त्यही भनेर के यो पेजवाला चाहिँ अलिक मलाई ठिक लाग्दैन कि, अटोमेटिक खालको हुन्छ नि त्यो चाहिँ, जति यस्तो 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 गरेर जति नक्कल पार्दा पनि झर्दैन होइन। यो पेजवाला चाहिँ अलिक लुज हुन्छ कि, अनि जति टाइट गरेर गर्दा पनि यो यस्तो चाहिँ मलाई मन पर्दैन। यो पनि मैले किनेको चाहिँ होइन यो टप चाहिँ होइन, मेरो बहिनीले दिया हो, मेरो बहिनीले अङ्कलको छोरीले दिनुभएको यो चाहिँ। त्यही भएर म चाहिँ गिफ्ट आएकोहरू चाहिँ फेरि एकदम हुन्छ नि सुरक्षित तरिकाले राख्छु क्या। मलाई चाहिँ म चाहिँ त्यो मेरो चाहिँ हेबिट चाहिँ पहिल्यैदेखि के अब टिकाउ दिएको टाइपको, अनि मलाई यो लगाएपछि म अर्को किन्छु, यो पुरानै भयो भन्ने त्यो हेबिट चाहिँ फेरि छैन क्या। त्यो आफूलाई पनि मलाई मनपर्ने एकदम गर्व लाग्छ त्यो कुरा चाहिँ होइन। जे चिज पनि मलाई चाहिँ गिफ्ट आएको छ भने चाहिँ मलाई त्यो चाहिँ संरक्षित तरिकाले त्यसलाई संरक्षण गरेर होइन, ला कलर जान्छ कि ला हो त्यस्तो हुने क्या, बा भत्किन्छ पो कि भनेर। अनि एउटाको त अनि पेचवाच छैन र झरिगयो, अब एउटैमा बोल्छु ला। अनि उहाँलाई अब के जोड्दै थिएँ मैले भने तपाईँहरूलाई, गिबिना दिदीको कुरा जोड्दै थिएँ होइन। तपाईँले पनि अब कतिले मन पराउनुहुन्छ होला होइन, तर चर्चा परिचर्चा यति धेरै किन भयो भनेर क्वेसन मात्र हो मेरो, त्यस्तो ठुलो क्वेसन केही होइन। उहाँसँग रिस पनि होइन, ढाह पनि होइन, होइन उहाँसँग गाली पनि होइन।
तर हाम्रो देश विदेशमा हुनुहुने दाजुभाइ या त दिदीबहिनी, दिदीबहिनी त नभनौँ, विशेष गरी हाम्रो दाजुभाइले चाहिँ उहाँलाई एकदमै भनौँ न उहाँको बिहे हुन्छ भन्दा चाहिँ अब उहाँको गर्व भनौँ या त नर्मस हुन्छ नि भनौँ, एउटा स्याड खालको त्यो हो कि हो के हो त्यो चाहिँ बुझ्न सकिनँ साथीहरू, तपाईँहरू कमेन्टमै गर्नुहोला। तर उहाँको बिहेले चाहिँ एकदम यो विश्व खाइरहेछ, यसरी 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 हल्लाइरहेछ क्या उहाँको बिहेको कारणले। वाइ किन भनेर म चाहिँ क्वेसनमा छु। त्यसको क्वेसनमा राम्रो मान्छेको चर्चा परिचर्चा हुनु स्वाभाविक हो, तर पनि यति धेरै भएको छ कि, यति धेरै भएको छ कि सबै टिकटकको लाइभमा बसेर पनि गिबिना दिदीकै प्रशंसा र गिबिना दिदीकै गिबिनाको बिहे हुँदैछ अरे भनेर क्वेसन गरेको देख्छु। त्यही भएर म चाहिँ तपाईँहरू समक्ष आएँ, छोटो अनि एकदम मिठो खालको आएँ होइन। तपाईँलाई आजको प्रस्तुति के लाग्यो, कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। अहिलेलाई बाई बाई हुन चाहन्छु। हस्, धन्यवाद। कमेन्ट गरिदिनु होला, नयाँ मेरो युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु साथीहरू। यो भिडियोबाट फेरि केही समयपछि हामी केही प्रोग्राम भयो भने उहाँहरू तपाईँहरू समक्ष आउने जमर्को गर्दैछु। Bye bye.